दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग चर्चित ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै यतिखेर हाम्रो देशले यस्तो हुनहार गृहमन्त्री पाएको छ सुदन गुरुङ, उहाँको चाहिँ चारैतर्फ सबैले प्रशंसा गरिरहेको यतिखेर हामीले देखिरहेका छौँ। आफ्नै उहाँको आफ्नै 20 रोपनी जग्गामा डोजर चल्दाखेरि पनि उहाँ एकदम खुसी हुनुहुन्छ। उहाँको भविष्य के छ, उहाँले गरेको कामको कतिको प्रतिफल आउँछ, तपाईँको ज्योतिषी विज्ञानबाट चाहिँ यसलाई प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ है, जस्तो ज्योतिषी उसबाट हेर्दाखेरि चाहिँ सुदनजीको चाहिँ मैले चाहिँ उहाँको चिनाजो चाहिँ मैले हेरेको छैन होइन। कहिले कहिले कस्तो हुन्छ भनेदेखि चाहिँ जस्तो सबै व्यक्तिको चिना हुँदैनन् होइन, तर पनि हामीले हेर्नुपर्ने हुन्छ के। अब चिना छैन गुरु मलाई हेराउनु मन थियो भने कोही आयो भनेदेखि उसको नि हेर्ने विधि छ होइन, छन्।
कसरी हेरिन्छ त्यस्तो केही नभएको ठाउँमा चाहिँ?
ज्योतिषमा धेरै प्रकार जस्तो शकुनका कुराहरू छन्, प्रश्न लग्नका कुराहरू छन् होइन, अनि जन्मजातका नष्ट अध्याय भनेरै दिएको छ चाहिँ ज्योतिष शास्त्रमा। जसको चिना छैन त्यसको कसरी हेर्ने भन्ने कुराहरू हुन्छन् होइन, विभिन्न विधिबाटै हेरिन्छ होइन। अब यो अहिले चाहिँ मैले उहाँको चिना नहेरे पनि तपाईँले जुन एउटा प्रसङ्ग सुनाउनु भयो क्या, उहाँको खुद गृहमन्त्रीकै जग्गामा डोजर चलेको छ।
डोजर चल्दा नि उहाँ रमाइराख्नु भएको छ।
अब यसमा हुन त यो बुझ्नुपर्छ है, पहिला कुरो चाहिँ खास डोजर उहाँकैमा चलेको हो कि होइन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ है। हुनसक्छ उहाँकोमा नभएर अरूकोमा हो कि भएर पनि यस्तो हल्लाबाजी हुन्छ कि अहिले बढी यी सामाजिक सञ्जालहरूमा आएका कुराहरू चाहिँ धेरै हल्ला छन् होइन, वास्तविक कुरो फरक हुन्छ तर हल्ला अनेक हल्ला गरिदिने पनि हुन्छ यदि हो रहेछ भने। र अब डोजर त पक्कै पनि जसले चलायो त्यो त केही न केही बुझेर चलायो
फेवातालको त्यो जुन तालको छेउमा रहेका ती, हजुर
होइन। अब यहाँनिर पर्खनुहोस् है, नबुझिकन त यत्तिकै हमेसा त तानाशाहीले चलाए जस्तो त पक्कै चलाएको छैन होइन। अब त्यहाँ जस्तो अब पक्कै पनि पोखरा महानगरपालिकाको एउटा निर्णय डिसिजन भएर मात्रै त्यो भयो होला त्यहाँ होइन, महानगरभित्रकै कुरा हो नि त यो होइन।
हजुर
त्यस्तै होला यहाँ काठमाडौँमा नि त्यस्तै चलाउने चलन थियो होइन।
महानगरकै हो।
अनि त्यसपछि अब हामीले देख्यौँ, धेरै ठाउँमा देख्यौँ, अहिले पनि यहीँ पनि तारकेश्वरमा चल्छ बेला बेलामा होइन, चितवनमा भरतपुरमा देखियो होइन।
हजुर।
अनि अहिले पूर्वतिर पनि ठाउँ ठाउँमा कता कता त्यस्ता मैले भिडियोका चाहिँ फुटेजहरू देखिरहेको छु। यसमा के गर्न पर्यो भन्नु होला भनेदेखि यसमा दुईवटा अप्सनले हेरियो। एउटा चाहिँ सुदन भाइले चाहिँ साँच्चै हो भने है, फेरि होइन हो, यदि डोजन चलाउन मिल्ने जग्गा उहाँले पनि त कब्जा गरेर राख्नु भएको रहेछ भन्ने अर्थ त आयो नि।
होइन, उहाँले भन्नुभएको छ मेरो जग्गा परेको छ, केही मलाई आपत्ति छैन, डोजर चलाउँदा हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यो प्रश्न त नागरिकले उठाइरहेको छ नि त्यो त।
यो एउटा दोष त त्यो पनि देखियो नि
20 रोपनी जग्गा कहाँबाट आयो भनेर यतिखेर जनताले प्रश्न गर्ने ठाउँ त त्यहाँ प्रशस्तै छ।
होइन, हो बस होइन। अनि अब यदि त्यस्तो भनौँ न कैफियत जग्गा थियो भनेदेखि उहाँलाई त्यो कुनै त्यसको कुनै दुःख मना नहुनु स्वाभाविक भयो होइन। यसरी लिन पर्यो अहिलेलाई चाहिँ यो जग्गाको हकमा कुरा चाहिँ है। अब अरू कुरा त तपसिलका कुराहरू छँदैछन्, अहिले यति मात्रै बुझाउँ न।
जस्तै उहाँको यो भविष्य चाहिँ के छ, अबको यो उहाँले गरेको काममा कतिको चाहिँ सफलता मिल्ने के देख्नुहुन्छ यसमा चाहिँ?
अब यस्तो छ है, मैले अहिले केही कुराहरू यो पछिल्लो समय मेरो ज्योतिष एनालाइज अलिक फरक तरिकाको छ र खुसी पनि मलाई अलि यो खालको चाहिँ उ गर्दाखेरि मलाई अलिकति भनौँ आफ्नो अध्ययनलाई पनि बढी रुचि बढेको छ के। किनभने हामीले त्यति धेरै अलि एउटा सीमाभन्दा अलि माथि गएर त्यति उ गर्थेनौँ, अहिले त्यो गर्ने मौका मिलिरहेको छ।
जस्तो तपाईँले भन्नु खोज्नु भएको कस्तो के?
जस्तो भन्न कस्तो कि नेपालको राजनीति पनि एउटा हक भयो।
तपाईँ त राजनीति
अब अरू कुरामा पनि जस्तो विश्वव्यापी कुराहरूमा हेर्दाखेरि पनि अहिले विभिन्न चाहिँ लडाइँहरू, युद्धहरू, बम बारुदहरू होइन, आतङ्कहरू भइरहेका छन् नि ठाउँ ठाउँमा होइन। शक्ति राष्ट्रले चाहिँ कमजोर राष्ट्रहरूप्रति गरेको व्यवहारहरू, हस्तक्षेपहरू होइन, एउटा दानवीय चाहिँ कामहरू देखिएको छ नि।
यसको चाहिँ अहिले केही हामीले भनौँ न ज्योतिषीय रूपमा पनि त्यसको अलिअलि हामीले मोटामोटी अध्ययन गर्न मौका पाएका छौँ। र नेपाललाई पनि मैले अलिअलि त्यो सन्दर्भमा जोड्छु।
हजुर।
जस्तो यत्तिकै सर्र हेर्दाखेरि के मात्रै शक्तिको पुजारी बन्दाखेरि, शक्तिको पुजारी बनेर अनि जो शक्तिमा जान्छ त्यसको चाहिँ बढी बढावा गर्ने चलन एउटा हाम्रो समाजमा पहिलेदेखि नै हो।
शक्तिको दुरुपयोग भन्न खोज्नुभयो।
तर निष्पक्ष रूपमा अथवा वास्तविक रूपमा त्यसको अध्ययन गरेर एउटा मूल्याङ्कन गर्ने
त्यो समिति देखिँदैन।
त्यो खालको विवेक अलिक कममा हुँदो रहेछ। अब केही पाटाहरू सर हेर्दाखेरि बडो राम्रो सुन्दर पक्ष पनि देखिएका छन्। अब त्यही पाटालाई लिएर तिमीहरूले गरेको काम राम्रो छ भनेर भनिदिँदाखेरि भाइहरू कहिलेकाहीँ फेरि मिसगाइड होला हैन, यिनीहरूलाई सावधानी गराउनु पर्ने जरुरी पनि देखियो हैन। जस्तो अब केही कुराहरू जस्तो अब मानिलिनुहोस् बडो राम्रो तरिकाबाट शपथ ग्रहणका कार्यक्रमहरू भए हैन लगायत हैन।
जस्तै के कुरामा सावधानी गराउनु पर्ने? जस्तै तपाईँले योभन्दा अगाडि धेरैचोटि भन्नुभएको छ नि, जस्तै यो मन्त्री प्रधानमन्त्रीले शपथ गर्ने टाइम चाहिँ मिलेको छैन भन्नुहुन्थ्यो तपाईँहरूले।
हो, अहिले चाहिँ अब यो त हामीलाई एउटा खुसीको विषय त्यो पनि बन्यो के राम्रो समयमा शपथ लिने कार्यक्रम बन्यो हैन।
जस्तै यो ताली चाहिँ उहाँले त हेर्नुहोस् त के छ कि अब के भन्नु छ अब चाहिँ?
कमसेकम हामीले वर्षौँदेखि चिच्याउँदै चाहिँ कराउँदै आएको कुरा त सुनवाई त कहीँ त भयो त
त्यो बालेन शाहले पुरा गरेर देखाइदिए।
हैन। होइन, भएको गरेको कुरालाई गरेको भन्नु पर्यो नि हैन, त्यो भयो। यद्यपि त्यसमा पनि फेरि छन् केही कुराहरू भन्न पर्ने केही कुराहरू अथवा हामी सावधान रहन पर्ने कुराहरू छन्। यदि उनीहरूले सोधेको खण्डमा यो पाटोमा अलिक ख्याल गर्नुपर्ने छ है भन्न त सकिन्छ। र फेरि अर्कोतर्फ गएर हेर्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि मैले कहिले कहिले आफूले महसुस गर्छु कि विचार गर्छु कि होइन, कहिले कहिले हामी केटाकेटी हुँदाखेरि परीक्षामा पास भइन्छ, रातै अबिर दलेर आइन्थ्यो घर होइन, कहिले कहिले फर्स्ट सेकेन्ड थर्ड पनि भइन्थ्यो होइन। अनि अझै ए लो फल्नु त फल्नु यस्तो भयो रे भन्ने हल्ला चल्थ्यो। हाम्रो लागि त त्यो गाउँ नै ठुलो चाहिँ भनौँ ठुलो भूगोल हुन्थ्यो नि त, हामी धेरै टाढाको त देख्थेनौँ। अनि त्यसपछि क्या बात भइएछ क्यारे, म जस्तो जान्ने त यहाँ कोही पनि छैन क्यारे भन्ने सोचिन्थ्यो क्या, त्यो खालको मनोविज्ञान हुन्थ्यो के। मैले कता कता अलिकति काँचोपनसँग तुलना गरेको है। यति मात्रै त होइन नि, जीवनको रियालिटी यति मात्रै होइन, पोलिटिकलको रियालिटी यति मात्रै होइन, धेरै कुराहरू छन्। त्यस हुनाले सावधानी हुनुपर्ने कुराहरू पनि छन्। त्यस हुनाले अब नबिराउ नडराउ, यसरी जाऊ अगाडि बढ होइन।
जस्तै अब
तिमीलाई राम्रो काममा चाहिँ शुभकामना छ।
जस्तै गृहमन्त्रीले 24 घन्टा शपथ लिएको 24 घन्टा नबित्दै उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई एका बिहानै पक्राउ गर्नुभयो। जस्तै उहाँले के यो विधि पुर्याएर प्रयोग गर्नुभयो के थियो यसमा चाहिँ के थियो बताउनुहोस् न यसलाई।
अब त्यहाँनिर यस्तो छ है, त्यहाँनिर अब यो आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ।
तपाईँको ज्योतिषी मूल्याङ्कनबाट चाहिँ हेरौँ न।
ज्योतिषीय मूल्याङ्कन हेर्दाखेरि मैले अब यस्तो छ कि हो गाह्रो पर्छ हेर्नुहोस्। रमेश लेखकको त मैले खास हेरेको छैन होइन, केपी शर्मा ओलीको मैले ग्रह कमजोर देखाएको छैन के
केपी शर्मा ओलीको तपाईँले धेरैचोटि हेर्नु भएको छ, अझै पनि गएर बलियो देख्नुहुन्छ?
होइन। अब मान्छेले मूल्याङ्कन गर्ने हल्ला गर्ने एउटा कुराहरू हुन्छन् होइन, दोषीको फेरि अर्को कुरा हुन्छ नि है। म फेरि निर्दोष भन्दिनँ, मैले त अझ के भनेको छु भनेदेखि मलाई यसो मेरो आफ्नो व्यक्तिगत उसले मैले चिन्तन गर्छु के, मैले केपी ओलीजीलाई त्यो जेन्जी आन्दोलनको अपराध लगाएको भन्दिनँ मैले,
के लाग्यो उहाँलाई?
उहाँलाई त त्यो तिनकुने घटनाको अपराध लगाएको भन्छु मैले त।
त्यो राजावादी आन्दोलनको, राजावादी आन्दोलनको।
मेरो मूल्याङ्कन त त्यस्तो छ, यस्तो अल्डेब्रो हुन्छ क्या ज्योतिषको मूल्याङ्कन।
अह
ज्योतिषले होइन, अनि मान्छेले त दङ्ग पर्छन्, तर तपाईँहरूलाई सजिलो हुन्छ फेरि, किनभनेदेखि चाहिँ म यो भिडियो हेरेर कमेन्ट गर्नेहरू आउँछन् नि त, ए यस्तो उस्तो भनेर कमेन्ट गर्छन्।
अह
मेरो ग्रह शान्ति हुन्छ फेरि।
त्यही तपाईँले फरक खालको कुरा गर्नुभयो के, यो 23 र 24 आन्दोलनले चाहिँ केपी ओलीलाई यस्तो भएको होइन, 25 गतेकोले चाहिँ भन्नुभयो, चैत 25 गतेको भन्नुभयो।
हो ल हो, म केपी ओलीलाई मैले दुधले नुहाएको भन्दिनँ हेर्नुहोस्, तर त्यो जेनजी आन्दोलनको हकमा चाहिँ म पहिलेदेखि नै भन्दा आएको नि, जति केपी ओली चाहिँ दोषी छन् त्योभन्दा बढी दोषी यहाँ अरू छन्।
भनेपछि तपाईँले त्यही कतै राजावादी अह
हो, त्यति बेलाको प्रधानमन्त्रीको नाताले ऊको नैतिक जिम्मेवारी हुन्छ हेर्नुहोस् होइन, त्यो हो होइन। त्यो मैले देखेको, आफूले देखेको, भ्रमण विवेकले देखेको कुरा त म भन्छु होइन, तर उसको नियत के थियो भन्ने कुरामा त्यो तिनकुने घटनाले बताउँछ के होइन। त्यो मान्छेभित्र दानवीयता छ कि मानवीयता छ कि के छ भन्ने कुरो, मनमा चाहिँ हरि छ कि छैन भन्ने कुरा चाहिँ त्यसले बताउँछ के। हामीले त भोगियो नि केही कुराहरू त्यसमा, त्यो भएर मैले भनेको। त्यही भएर मैले तिमीलाई चाहिँ तिनकुने घटनाको पाप लागेको भन्छु।
त्यो राजावादीको आन्दोलन
जुनवादीको भए पनि है, जुनवादीको भए पनि मैले अहिले राजावादीसँग जोड्दिनँ, किन जोड्नु पर्यो, त्यहाँ जुन आन्दोलन भए पनि होइन।
त्यहाँ जोड्न खोज्नु त भएन तपाईँले कतै? अह
तपाईँको चाहिँ अब चाहिँ पछि त्यसपछि लगत्तै पछि एउटा आन्दोलन भएको थियो है, जेठ 13-15 गते होइन, त्यो छपक्कै काठमाडौँको चाहिँ रत्न पार्क एरिया पुरै ढाकिएको थियो मान्छेले, गणतन्त्र दिवस भनेर भनिएको थियो। गणतन्त्र दिवसको दिन गणतन्त्रको विरुद्धमा सबैभन्दा ठुलो मान्छेको चाहिँ ऊ थियो,
त्यहाँ झन्डा फालेर फेरि
त्यो थियो। तर त्यो उसलाई उनीहरू संयमित थिए, उनीहरूले कुनै नराम्रो चाहिँ त्यस्तो भनौँ न निषेधाज्ञा तोड्ने अथवा अलि अराजक हुने उनीहरूको नीति थिएन। सभ्य तरिकाबाट भद्र अवज्ञा तरिकाको आन्दोलन गरेको चाहिँ उसलाई फेरि हुँदो रहेछ। केपी ओलीलाई त्यति बेलाको गृहमन्त्री लेखकलाई नहुने हेप्ने हुँदा हुँदा तिनीहरूलाई त आन्दोलन गर्ने ठाउँै नदिएर बिचरा चाहिँ सर्दै सर्दै गयो नि। पछि एक हप्तापछि उनीहरूले आन्दोलनलाई बन्द गरे। कति ह्यापेको, एउटा आफ्नो आवाज मुखरित गर्न पनि नदिने के त्यो खालको नियत। त्यही भएर मैले अहिले मेरो स्पष्ट हेर्छु के, मैले त काठमाडौँमा बसेरै हेरियो, तिनकुने घटना हेरियो, त्यो त्यसपछिको त्यो जेठको दोस्रो हप्तामा भएको आन्दोलनको चाहिँ ऊ हेरियो होइन, अवलोकन गरियो, ती सबै हेर्दाखेरि हो त्यसको पाप चाहिँ हो भन्छु मैले चाहिँ होइन। तर पनि मैले अहिले अदालतमा उनले दिएको बयानहरू मैले यसो हेरेँ, त्यहाँ मिडियामा आइरहेको हेर्दाखेरि उनले केही कुराहरू अहिले त अलिकति चेतना खोलेको होला, खोलेर होला, राम्रो बयान दिएका छन् उनले होइन। अब त्यस हुनाले मैले अब जस्तो अहिलेको सरकारलाई मैले के भन्छु भनेदेखि तपाईँहरूले यदि पूर्वाग्रह राख्नुभयो भने है, प्रतिशोध राख्नुभयो भने तपाईँहरू सफल बन्नुहुन्न है। यो कुरा लेखेर राख्नुभयो हुन्छ स्पष्ट रूपमा। यदि होइन
प्रतिशोध साधियो भने फेरि यो अवस्था राम्रो हुँदैन।
पूर्वाग्रह होइन भनेदेखि, प्रतिशोध होइन भनेदेखि कानुनको कठघरामा चाहिँ सजाय भोग्न पर्ने यहाँ त धेरै छन् व्यक्तिहरू, तिनको पनि कारबाही भएको देखिनु पर्यो। फेरि यो त्यो सबै अरूको कारबाही हुनु पर्यो भन्दै गर्दामा अरूको कारबाही नभए अहिले जतिको कारबाही भइरहेको छ, चलिरहेको छ, तिनीहरूको हुनु हुँदैन भनेको होइन है। फेरि होला सरकारको कर्मिक रूपमा गर्ने कुरो भने तर देखिन्छ नि त होइन। अब यति गरेर हेरौँ यसको चाहिँ जनताबाट कस्तो खालको प्रतिक्रिया आउँछ, त्यसपछि गरौँला। हुन सक्छ अब जेनजी आन्दोलनसँग जोडेर भनिएको हुनाले चाहिँ केपी चोर भनिया होलान्, केपीको बारेमा बढी अफवाह फैलाएका होलान् आदि इत्यादि गरेका होलान् होइन। मैले चाहिँ त्यसरी भन्न मिल्दैन के, एउटा बाउको बरखी बारेको व्यक्ति होइन, यी धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि गल्ती छन् भने सजाय पाउनुपर्छ। आयोगको प्रतिवेदनमा पनि हाम्रो चित्त बुझिया छैन।
तर 23 गते
सबैभन्दा विध्वंस भएको, सबैभन्दा धेरै मान्छे मरेको त 24 गते हो नि
24 गते, तर त्यो किन बाहिर ल्याइएन?
होइन। 23 गते बरु जसले उक्सायो ती बालबालिकाहरूलाई होइन, निषेधाज्ञा तोड्न जसले उक्सायो, त्यहाँ भित्र लुकेका कुराहरू, रहस्यका कुराहरू अझै फरक छन् होइन। अनि त्यहाँ चाहिँ मुख चाहिँ त्यो के भन्छन् कपन बाँधेका, क्या मुखौटा लगाएका व्यक्तिहरू, हतियार लिएर बसेका व्यक्तिहरू, who are they?
मुकुट लगाएर टिओबीको फेरि त्यहाँ कुरा पनि उठेन फेरि हेर्नुहोस् त।
होइन, यी कुराहरू छन् नि त होइन।
जस्तो अहिले सरकार
अस्ति अझ मलाई बडो चाहिँ मैले एउटा यसो अस्तिको चाहिँ त्यो संसदको पहिलो बैठकको मैले हेरेर बसेका थिएँ, बादल के रामबहादुर बादलले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीको मनमा चिसो पठेको छ, अलिक त्यो श्वासै बढेको छ, उनले इसारा नै गरेका छन् होइन।
चिसो पसिरहेको थियो। अह अह
त्यो त त्यहाँ केही न केही नभइकन त त्यो हुँदैन नि होइन। ए होइन, ठिकै सरकारले ठिकै गरेको छ भनेदेखि त चाहिँ कोही पनि कसैको मनमा नि चिसो पस्न जरुरी छैन नि, चाहे जेसुकै आरोप लगाए पनि होइन, यी कुराहरू हुन्छन्।
जस्तै यो आरोप लगाउँदाखेरि हजुर।
त्यही भएर मैले सुन्नुहोस्, मैले के भनिरहेको भनेदेखि चाहिँ यी भाइहरूको, यो भाइहरूको सरकार है, भाइहरूले चाहिँ अलिकति बुद्धि चाहिँ पुर्याउनुपर्छ। अभिभावकहरूले पनि, शुभचिन्तकहरूले पनि वाह वाह मात्रै गर्ने होइन है। यसै पनि उनीहरू अलिकति उत्तेजित भइरहेका छन्, भनेको अलिक उत्साह बढेको छ, त्यसलाई उत्तेजित भन्न खोजेँ है मैले, फेरि त्यो नेगेटिभ उत्तेजित भने होइन मैले होइन। अनि त्यति बेला उनले अहिले मेरो बच्चाकालको पनि मैले अलिकति उदाहरण दिएँ नि होइन, पास भएको त त्यही 2-4 कक्षा पास भएको हो, 8-10 कक्षा पास भएको हो होइन। तर मैले त खुब जानेको रहेछु क्या भने सबैले ए फल्नु त चाहिँ फर्स्ट भयो अरे, फल्नु त सेकेन्ड भयो अरे, पास भयो अरे होइन, अबिर दलेर आयो अरे, पुरस्कार पायो अरे, यस्तो ल्यायो अरे भन्दाखेरि चाहिँ सबैले त्यस्तो भन्दाखेरि त हो म भुइँमै खुट्टो हुँदैन नि होइन, त्यस्तो हुनु भएन।
जस्तै सुदन गुरुङकै हकमा चाहिँ अब उहाँले के के गर्नुपर्छ नमातिनलाई, तपाईँको भाषा साफटी लिएर भन्नुपर्दा?
त्यही हो। अब ठुलो इतिहासले ठुलो जिम्मेवारी दियो, चाहे जसरी त्यो जिम्मेवारी पाएको भए पनि होइन, यसलाई चाहिँ दुरुपयोग गर्नु भएन, नत्र दुरुपयोग गरियो भने होइन
यी पुराना नेताको जस्तो अवस्था हुने छाड्का देख्नुहुन्छ तपाईँ?
झन् चाँडो चाँडो
त्योभन्दा बढी चाँडो देख्नुहुन्छ?
है त्यो हुन्छ है। मैले अहिले बेला बेलामा नभनौँ भन्छु तर भन्नै मन लाग्ने के कति भन्ने जस्तो लाग्छ। मैले उदाहरण दिनु पर्दाखेरि माओवादीको प्रचण्डको उदाहरण दिन्छु के है। ओहो, भुइँमा खुट्टो थिएन 64 सालमा है, माओवादी समर्थक चाहिँ हरूको पनि भुइँमा खुट्टो थिएन है।
तर अहिले त उहाँको अहिले पनि छैन, तर अहिले पनि छैन नि उहाँको त।
त्यो वाइसेल भन्ने कुरा नगर्नुहोस् न, पुलिसहरू चाहिँ प्रहरी के त्यस्तो हुन्थ्यो र, हाकिमहरू प्रशासकहरू के त्यस्ता थिए र, माओवादीको एउटा सामान्य सदस्य त्यति चाहिँ कडा थियो, त्यो के अरे वाइसेलको त्यस्तो थियो। तर काम त जनताले जुन अपेक्षा गरेका थिए, सर्वहाराको पार्टी भनेका थिए होइन, दिन दुखीको पार्टी भनिएको थियो, तर केही भएन नि। हो, त्यस हुनाले एकदमै बुद्धि पुर्याउनु पर्यो है,
जस्तै सुदन गुरुङले अब प्रचण्डलाई पनि पक्रिने तयारीको अवस्थामा छ भनेर चाहिँ भनिएको छ।
पक्राउनु पर्यो, त्यो त पक्राउनु पर्यो।
अह
त्यो कुरा त हामीले जो सुनेको, यदि होइन भने यो होइन रहेछ भनेर सरकारले श्वेतपत्र जारी गरिदिनु पर्यो होइन, प्रचण्ड दोषी छैनन् भनेर श्वेतपत्र जारी गरिदिनु पर्यो, या क्लिन चिट दिनु पर्यो।
होइन भने पक्राउ गर्नु पर्यो, क्लिन चिट दिनु पर्यो प्रचण्डलाई।
अहिलेसम्मका जति पनि मुद्दा छन्, क्यान्टोनमेन्टका मुद्दा आइरहेका छन्, उनका भिडियो नै आउँछन् त। हामी कति थियौँ र, यति त्यही 5-7 हजार न मात्रै थियौँ, 35,000 भनेर भन्दाखेरि चाहिँ कमसेकम 20-21 हजारमा त आइयो भनेर बोलेका छन् होइन। अनि त्यति जहाँसम्म त्यति बेलाकै नेता हुन् कि को हुन् है, एकजना थिए नि यता गुल्मीतिरका एकजनाले भनेका छन् के होइन, त्यति बेलाको 19-20 अर्बको कुरा छ होइन, माओवादीमै थिए तर पछि एमालेमा गएका अरे तिनी, तिनले भनेको भिडियो छ।
चन्द्र भण्डारी।
बुढी गण्डकीकोमा त बाउरामले भनेको कुरा छ होइन। त्यति मात्रै होइनन् कि यो त अझ उसमा आएका कुराहरू हुन्। जसरी माओवादी युद्धकालमा चाहिँ चन्जा आतङ्क थियो, गाउँ गाउँमा गएर ब्याङ्क लुट्नेदेखि घर लुट्नेदेखि लिएर अनेक थियो नि, व्यापारीहरू लुट्नेदेखि थियो नि, त्यो पैसा प्रचण्ड लगायतका विशेष विशेष त्यति बेलाका कमान्डरहरूसँग त छ, ब्याङ्कै लुटेका नि त्यति बेला होइन। यो होइन रहेछ भन्नु पर्यो क्या कि चाहिँ यदि साँच्चै नै फेयर सरकार हो भनेदेखि त्यसले यो होइन रहेछ होइन, ओ देउवाले चाहिँ मेरो चाहिँ पैसा जलेको होइन, एआईले देखाएको भने त्यो पनि बन्न पर्यो। जनतालाई मिसगाइड हुनु भएन, जनताले चाहिँ गलत नोटिस पाउनु भएन, जनताले गलत समाचार पाउनु भएन। त्यो त दिमागमा हामीलाई त छाप्नु परेको छ नि। हामीले त लगभग लाइभ हेरेका छौँ नि देउबा निवासको त पैसा जलेको त होइन। तपाईँहरू जस्तै मिडियाले दिने त्यहाँ गएर खिचेको लाइभ गरेकै हामीले हेरेका छौँ, त्यो दिनु पर्यो। प्रचण्डकै घरमा पैसा जलेका देखेका छौँ होइन। अनि त्यसपछि गएर पूर्व प्रहरी चाहिँ अधिकृत अफिसरहरू को कसले बोलेका चाहिँ कति कति टडक पैसा निकासा गरेर कहाँ लगेको भन्ने कुराहरू चाहिँ छ। यो होइन रहेछ है, तपाईँ हुनु पर्यो हो, त्यो ताकत राख्नु पर्यो, त्यो ताकत राख्नु पर्यो।
छानबिन यो सरकार त अहिले यो सरकारले त यो छानबिन गर्नु पर्थ्यो नि।
यो कुरो यो हो होइन। किनभने 23 गतेको आन्दोलन हुनुको पछाडि चाहिँ धेरै धेरै कुराहरू छन्, धेरै कुराहरूको कलेक्ट हो त्यो होइन। त्यस हुनाले जति पनि बेथिति थिए, जति पनि भ्रष्टाचार थिए, एउटा मात्रै हो र भ्रष्टाचार होइन, प्रचण्डको मात्रै होइन नि, माधव नेपालको हो, शेरबहादुरको हो, छन् नि त। ललिता काण्डदेखि लिएर त्यो के अरे टी ओम्नीदेखि लिएर लाउडादेखि लिएर व्हाइट बडीदेखि लिएर भुटानी शरणार्थी, बुढी गण्डकी, उता कैलालीतिरको जग्गा होइन, जति पनि छन् नि ती सबैको हुनु पर्यो नि त, फाइल खुल्नु पर्यो नि
केटी ओम्नी। जस्तै यो सबैलाई कारवाही गर्न त्यतिखेर जनताले 2/3 मत दिएर राजसभालाई अगाडि बढाएको छ, उहाँहरू किन अझैसम्म यो विषयलाई चाहिँ केही गर्न सक्नु भएको छैन?
हो। मैले बस त्यही भन्न खोजेको, मैले त्यही भन्न खोजेको। यो अहिले चाहिँ उयो केपीलाई पक्रेर हेर्ने, अनि त्यसको जनताको के आउँछ प्रतिक्रिया त्यसलाई हेर्ने, अथवा एउटा एक खालका व्यक्तिलाई मात्रै पक्रने, अर्को खालकाले नपक्रने, त्यो भयो भनेदेखि त त्यो भयो भनेदेखि त पूर्वाग्रह मात्रै भयो।
अह, सबै देशै केपी ओलीले मात्रै बिगारे जस्तो देखियो नि त यहाँ त।
हेर्नुहोस् है, मैले त्यही भएर पूर्वाग्रहमा गइयो भने कानुन भनेको त सबैलाई बराबर हुनु पर्यो के होइन। दोषी ठहरिन्छन् भनेदेखि त रवि पनि जेल जानु पर्यो के होइन, दीपक गुरु पनि जेल जानु पर्यो के होइन, एनीबडी जो कोही पनि जानु पर्यो, रामचन्द्र पौडेलै भए पनि जेल जानु पर्यो, कुरै हो के।
दोष गरेको खण्डमा
दोषी देखियो भने होइन, दोषी होइन रहेछ भने होइन भन्ने म्यासेज पाउनु पर्यो कि जनताले, यो होइन रहेछ है भन्न पर्यो,
जनताले क्लियर कुरा चाहिँ थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो होइन।
जस्तै अब रवि लामिछानेको कुरा गरौँ न,
तपाईँको अस्ति एउटा चाहिँ सूचनाको हकमा एउटा सेन्सर लगाएको छ नि, चाहिँ सरकारी चाहिँ विज्ञापनका कुराहरू प्राइभेट चाहिँ सञ्चालन नपाउने भनेको छ नि।
विज्ञापन प्राइभेट मिडियामा नदिने कुरा आएको छ।
यदि त्यसो गर्ने हो भनेदेखि यहाँ त प्राइभेटले कम काम गरेका छन्, सरकारले दमन गरेर शोषण गरेर लुकाएर राखेका चाहिँ समाचारहरू पनि प्राइभेट चाहिँ मिडियाले ल्याएका छन् नि त। तपाईँहरू जस्तो युट्युबरहरूले कति राम्रो काम गर्नुभएको छ, दिन दुखी गरिबहरूको वेदनाहरू पीडाहरू ल्याउनु भएको छ नि होइन। त्यो हामीले हेरिरहेका छौँ होइन। यसै गरी कतिले चाहिँ त्यो आफ्नो युट्युबमा राखिदिएको, आफ्नो सामाजिक सञ्जालमा राखिदिएको हकमा चाहिँ कति सहयोग जुटेर चाहिँ राहत पाइरहेका छन्। त्यो नहेर्ने, त्यसको मूल्याङ्कन नहुने, तैँ सरकारी चाहिँ मिडियाले नियतवश लुगाउन खोजेका कुराहरूलाई पनि प्राइभेट चाहिँ मिडियाहरूले बाहिर ल्याइदिएका छन्, जनताहरूले थाहा पाएका छन्। त्यो चाहिँ नदेखिने अनि सेन्सर चाहिँ लगाउने गर्न मिल्छ? अनि प्राइभेट मिडियाहरू कसरी बाँच्ने? यो पनि त हुनु पर्यो नि त होइन। होला कि त होइन भनेदेखि यो कारणले चाहिँ सरकारले मात्रै पाउने भन्न पर्यो नि त, प्राइभेटले यसो गरेको कारणले गर्दा उनीहरूलाई नदिने भन्न पर्यो नि त। सही सूचना पाउनु पर्यो कि सही समाचार पाउनु पर्यो जनताले। हो, यो कुरा भयो होइन।
जस्तै अब रवि लामिछानेको त केसमा अगाडि कुरा गरौँ न, जस्तै उहाँ चाहिँ यतिखेर साधकी दानी नेता भनेर चाहिँ चिनिनु भएको छ। हेर्नुहोस् त, आफ्नो
तपाईँले
सबै उहाँ छोडेर, आफ्नो सबै छोडेर सबै जिम्मा लाउनु भएन, प्रधानमन्त्री जिम्मा लाउनु भयो।
तपाईँलाई मैले तपाईँलाई उछिने, मैले तपाईँलाई उछिन्छु होइन, त्यो उहाँलाई राम्रो।
हजुर हजुर।
एउटा कुरो बडो अजीबको सिद्धान्त छ हेर्नुहोस्, यो वैदिक दर्शनले प्रतिपादन गरेको सिद्धान्त, जहाँसम्म त्यसैलाई अन्य दर्शनहरूले पनि फलो गरे है।
अरू नेताहरू त लोभ गर्थे नि होइन पदको लागि।
ओमकार परिवारले त फलो गर्ने नै भइहाल्यो, त्यो बाहेकका बाहिरी अन्यहरूले पनि फलो गरे। त्यो के भन्नु होला भनेदेखि जस्तो दानको महिमा छ के एउटा होइन। अहिले त मान्छेले सामान्य हेर्दाखेरि चाहिँ के मान्छ भने पण्डितले आफ्नो लागि यजमानलाई दान गर भन्यो, आफ्नो चाहिँ स्वार्थ पुरा गर्न भन्ने बुझ्छ। तर प्रकारान्तरले पण्डितलाई दान दिनुपर्छ भन्ने छैन के, त्यो त सत्पात्रलाई दिने हो, सत्पात्र अरू भए अरूलाई पनि दिन पाइन्छ। कतिले भान्जा भान्जीलाई दिन्छन्, ज्वाइँ चेलालाई दिन्छन्, छोरीहरूलाई दिन्छन्, अथवा सज्जन अरूलाई दिन्छन्। हामीले भन्छौँ, अहिले पनि भन्छौँ, मैले कतिपय बेला भन्छु विद्यार्थीलाई देऊ, होइन, चाहिँ गरिब दिन दुखीलाई देऊ, होइन, असहाय बालबच्चालाई देऊ, वृद्ध वृद्धाहरूलाई देऊ भनेर भन्छु के होइन। त्यस्तै चाहिँ त्यो हुन्छ। तर के भने पात्र चाहिँ राम्रो परोस् है, तब तिमीले दिएको दानले चाहिँ लिएर गएर जाँड चाहिँ नखाओस् है, त्यसको दुरुपयोग चाहिँ नगरोस् है भन्ने हुन्छ के। अनि त्यो हुन्छ। अब चाहिँ कस्तो भन्नु होला भनेदेखि यो मैले त दानसँग के जोड्न खोजेको भन्नु होला भनेदेखि दान भनेको त्याग हो के।
जस्तो उहाँले त्याग गरेर देखाउनु भयो नि त, अहिलेसम्म कुनै पनि नेताले यसो त्याग गर्न सकेको थिएन भन्ने कुरा हो क्या मेरो।
हेर्नुहोस् है, महाभारतमा कर्णको चाहिँ ऊ आउँछ होइन। अनि मैले भन्न खोजेको, मैले अर्को एउटा त्यागीको रूपमा लिएको चाहिँ राजा ज्ञानेन्द्रलाई पनि है। राजा ज्ञानेन्द्रले यति सजिलैसँग त्यो त्याग गर्नुहुन्थेन भनेदेखि चाहिँ राजाको यो वाहवाही हुन्थेन के, धेरै सजिलोसँग होइन। ऊ एकै दिनमा त्यत्रो 74-75 जना मान्छे मर्दा रहेछन्, आन्दोलन त्यस्तो नि हुँदो रहेछ नि। 62-63मा त धेरै मरेका होइनन् नि होइन, त्यागै त त्यत्रो संयमित भएर आन्दोलन के अरे परिचालन भएर रहेछ नि त। त्यो त हामी त सम्झिन्छौँ नि। अब अझै अझै अहिलेको घटनाक्रमले हेर्दै जानु होला, देश अझै कस्तो चाहिँ महामारीको स्थितिमा आउँछ होइन। त्यो अहिले त्यसरी सन्तास नबढाउँ है, मैले सङ्केत मात्रै गरेको होइन, पढाउनुहोस्, मैले मात्र अहिले त्यहाँ त्यागको कुरा गरेको, राजा के अरे ज्ञानेन्द्रको कुरा गरेको, त्यागी रूपमा लिएको।
अझै महामारीको स्थितिमा अझै आउँछ होइन, आउने अवस्था देख्नुहुन्छ तपाईँ?
अब यस्तै रविजीको मैले जुन प्रकारले ग्रह हेरिरहेको छु नि, अब यो एउटा कुरा के रहेछ भन्नुलाई फेरि अर्को पनि छ है, यो ज्योतिषीहरूले पनि कुण्डलीलाई चाहिँ अलि कुनै ज्योतिषीले के भन्दैन, कुनै ज्योतिषीले के भन्दैन, अलिकति गलत म्यासेज पनि छ है। अनि तर रविको मात्रै भन्नुपर्दाखेरि मैले जुन प्रकारले हेरेको छु, उहाँले जति त्याग गर्नुहुन्छ नि त्यति उहाँलाई राम्रो हुन्छ क्या, जति त्याग गर्यो त्यति राम्रो हुन्छ।
ए जति त्याग गर्यो त्यति उहाँलाई राम्रो हुन्छ।
तर त्यही हो कि त्यागको साथसाथमा फेरि मैले त्याग गरेँ भन्ने अभिमान नआओस् है। मैले त्याग्न त त्यागेँ, प्रधानमन्त्री नभएर के भएर मैले त हो नि देश चलाएको, हकिकतमा त हो, तर त्यो अभिमान चाहिँ नआओस् भन्न खोजेको मैले हो।
ए उहाँबाट त्यस्तो चाहिँ
फेरि यता त्याग गरे जस्तो नि गर्ने, उतातिर अभिमान पनि आउने भयो भने फेरि त्यो अभिमानले मान्छेलाई पतन गराउँछ के। यो कुरा चाहिँ उहाँले ख्याल गर्नुपर्ने कुरा, त्यो राम्रो कुरा।
जस्तो अब उहाँको अब के हुन्छ अवस्था, जस्तै उहाँको जुन चाहिँ भाग्य हेर्दाखेरि
मैले अरू मिडियामा नै भनेको छु, अझै 1-1.5 वर्ष जति अलिकति उहाँको ग्रह अझै पूर्ण रूपमा उ भएको छैन, तर यो उसबाट चाहिँ सुध्रेको है, अलिकति सुध्रिएर आयो।
शान्त भइसकेको छैन।
तपाईँलाई मैले तपाईँहरूसँग भनेको छु जस्तो लाग्छ है, मलाई तपाईँकै मिडियामा हो या कसको, सायद जेठ महिनाको, गत साल जेठ महिनाको रविजीको ग्रह सुध्रिएर आउँदैछ भनेर भनेको छु। रविजीलाई जसले चाहिँ बढी प्रताडन गर्न खोज्छन् तिनीहरूको दुर्दशा आउँछ भनेर भनेको छु मैले। रवि र दुर्गा प्रसाईको संयुक्त रूपमा मैले भनेको भिडियोमा छ है होइन। अनि त्यो हो। तर अझै पनि फुल्ली यस्तो हुन्छ क्या तपाईँको, हामीले एउटा महादशा हेर्छौँ, एउटा योगिनी दशा हेर्छौँ, एउटा गोचर दशा हेर्छौँ। यो सालाखाला हामीले चाहिँ गोचर दशा हेरेर बताइराखेका हुन्छौँ है।
हजुर।
अनि त्यसमा अझै डिपली जान पर्यो भने महादशा अन्तर्दशा हेर्न पर्ने हुन्छ क्या। त्यो चाहिँ उहाँको अझै महादशा अन्तर्दशा अझै सुध्रिसकेको छैन क्या, त्यो हो। त्यो ठिक छ, उहाँले त्याग गरेरै जानुभयो भने उहाँको झन् राम्रो
हजुर, उहाँले के त्याग गर्नुभयो भने चाहिँ अब अझै राम्रो हुँदै जान्छ।
हो, यसरी बुझ्नुहोस्। तर फेरि त्यस साथ अभिमानलाई जिरो बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुरा।
जस्तै अब
अनि मैले जुन बताएको छु नि, अझै पनि ग्रह पूर्ण रूपमा सुधार भइसकेको छैन भने अझै त्यो त मैले सबै बिर्सिसकेँ, हेर्नुपर्छ, लाग्न सक्छ।
भनेपछि उहाँको अझै 2 वर्ष चाहन्छु लाग्छ अझै उहाँको ग्रहमा एकदमै सुधार आउनलाई।
मैले सायद 85को आसपास भनेको छु जस्तो लाग्छ मलाई।
जस्तै अहिले यो अर्को प्रसङ्ग पनि उठ्ने गरेको छ, राजाको सम्पत्ति छानबिन गर्ने भनेको छ। हेर्नुहोस् त, यो के यो सम्भव छ?
होइन, गरे हुन्छ, त्यो त कुरो ठिक छ, तर मात्र कुरो यति हो के मैले एउटा कुरा के देख्छु भनेदेखि म घरिघरि हाँस्छु, हेर्नुहोस् है, आफ्नै चिन्तन देखेर, आफ्नै एनालाइसिस देखेर, विश्लेषण देखेर पनि मलाई घरिघरि हाँसो लाग्छ। ग्रहको पाटोलाई पनि लिएर अनि विभिन्न परिस्थितिहरूका कुराहरूलाई हेरेर होइन, मान्छेको स्वभाव, नेचर, उसको नियत, यी सबै कुराहरू केलाएर हेर्छु नि त।
के कुराले हाँस लाग्छ तपाईँलाई त्यस्तो?
यतिको व्यक्तिसँग यस्तो नियत रहेछ भन्ने कुरा पनि त थाहा हुन्छ नि हामीलाई त होइन। राजनीतिक नेताहरूको पनि थाहा हुन्छ। मैले भनिहालेँ अहिले, मैले चाहिँ अलिकति सङ्केत गरेँ केपी ओलीजीको होइन, मैले केपी ओलीजीलाई सबै कुराको नराम्रो भन्दिनँ भन्ने मान्छे होइन, उहाँको ग्रह हेरेर कतिपय कुराको ग्रहको प्रशंसा गर्ने व्यक्ति हुँ। मैले मात्रै प्रशंसा गर्ने गरेको होइन रहेछ, अरूले पनि गर्ने गरेका रहेछन्, आध्यात्मिक व्यक्तिहरूले अरू पनि गर्ने गरेका रहेछन् भन्ने मैले भेटाएको छु होइन। कि त मैले मात्रै गरेको भएदेखि म मूर्ख पनि हुन्थेँ होला होइन, त्यो पनि हो। अनि मेरो त्यही हो स्वभाव के मैले राम्रो नराम्रो दुइटै लाई चाहिँ हेर्ने, तुलनात्मक अध्ययन गर्ने भनौँ न। अनि त्यो ठिक छ, गर होइन, राजाको पनि गर, तर राजाको गर्दाखेरि चाहिँ त्यो अहिले यहाँ एउटा के छ भन्नु होला भने राजालाई बडो दुत्कारियो, हेर्नुहोस् नेपालीले बडो दुत्कारियो होइन।
विचार पुरा हो भन्नुपर्छ उहाँले
तपाईँ हामी नै चाहिँ 62-63 को चाहिँ आन्दोलनमा खटियो भनौँ होइन, राजालाई गाली गरियो, त्यो व्यवस्थालाई गाली गरियो है। यद्यपि गणतन्त्र र धर्मनिरपेक्षको नारा त्यति बेला लाएको थिएन, हामीहरू भएको पङ्क्तिमा चाहिँ अब अन्यत्र लागेको भए अलग कुरा भयो। त्यहाँभित्र को रहेछ त्यो आन्दोलन त गरी हामीले त्यति बेला त सात दलले गरेको भनिएको थियो नि, तर त्यहाँभित्र चाहिँ सात दलले पनि चाहिँ माओवादीसँग उ गरेर गरेको रहेछ भन्ने थाहा पाइयो। एक किसिमले भन्ने हो भनेदेखि अहिलेको जेनजी आन्दोलनमा जस्तै त्यति बेला नि चाहिँ धोका भएको हो नि त, आन्दोलन हाइज्याक भएको हो होइन। अब गिरिजाले त्यो खालको गरेका रहेछन्, तर पनि त्यो त्यसरी अन्यथा नै नलिहालौँ, बरु मैले अहिलेकोलाई अन्यथा लिन्छु। जेनजी आन्दोलनको विषयलाई लिएर त्यो जेनजी आन्दोलनलाई हाइज्याक गर्नु अन्यथा भन्छु म बरु अहिले। तर त्यति बेला चाहिँ सात दलले गरेको आन्दोलन त्यो गरेर अनि त्यसपछि फेरि विद्रोही माओवादीलाई नै उसमा ल्याउनु भनेको त्यो एउटा पाटो राम्रो थियो। तर उनीहरूले गरे गल्ती के गरे भन्नु होला भनेदेखि उनीहरूको जुन प्रतिबद्धता थियो, जुन सम्झौता थियो होइन, त्यो चाहिँ उनीहरू आफूले उल्लङ्घन गरे के, फलस्वरूप अहिले सधैँ पाइरहेका छन् के होइन। ए बाबा मानिलिनुहोस् म छु, मेरो घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ है, दाइ होलान्, भाइ होलान् होइन। म अलिक भनौँ न सामाजिक रूपमा म अलिकति बलियो भएँ, स्ट्रङ भएँ, पैसा सैसा पनि कमाएँ भनेदेखि मैले मेरो बालाई मैले बिर्सिन मिल्दैन के, मैले मेरो बालाई मैले लात हान्न मिल्दैन के। होला बुवाका गल्ती थियो होला नि विगतमा होइन, हुनसक्छ कतिपयको सबैको बुवा सज्जन थिएनन् होला नि त, कोहीका बुवा तास खेल्थे होलान्, कोहीको बुवा जाँडा खान्थे होलान्, कोहीको बुवाले आफ्नो चाहिँ खुद श्रीमतीलाई अपहेलना गरेर बाहिर हिँड्थे होलान्, यो विभिन्न थियो होलान् होइन। तर पनि फेरि बुवा त बुवा हो नि, बुवालाई त ईश्वरको प्रतिनिधि मानिन्छ हेर्नुहोस् होइन, त्यो कुरा त बिर्सिन मिल्दैन। अनि फेरि समय परिस्थितिले चाहिँ सुधार्छ पनि मान्छेलाई, अनि त्यो चाहिँ भएन। अनि अहिले फलस्वरूप अहिले गरेछ।
जस्तै अब
अनि त्यो जुन एउटा दुत्कारेको एउटा जुन एउटा विभिन्न ठाउँहरूबाट परिचालित चाहिँ एउटा पङ्क्ति छ चाहिँ अब कारबाही भएदेखि चाहिँ अब भनौँ न अब त्यस्तो चाहिँ छानबिन गरेर उनलाई दोषी ठहर्याउन सक्यो भनेदेखि चाहिँ त्यो पक्ष खुसी हुन्छ होइन। नभएदेखि त राजा सबका साझा हो नि त। अझै पनि हेर्नुहोला, मानिलिनुहोस् अपहेलना गरेर होइन छुट्टै कटेरो बनाएर चाहिँ छुट्टै पकाएर खाऊ भनेर चाहिँ छुट्याइदिएको बाउ रहेछ भने, बाउ आमा रहेछन् भने पनि आपद विपद पर्दाखेरि होइन, अथवा भनौँ न पारिवारिक रूपमै कुनै विशेष खालको चाहिँ निर्णय गर्न पर्दाखेरि त्यही दुत्कारेको बाबुआमा काम लाग्छ के, त्यही अपहेलना गरेको बाबुआमा काम लाग्छ के त्यो छोराछोरीलाई। र अझै पनि यो देशमा पनि त्यही राजा काम लाग्छ।
जस्तै अब
हेर्नुहोस् है, यो चाहिँ त्यो खालको ब्रह्म विवेक हुनेले मात्रै देख्दो रहेछ के, सबैले देख्दो रहन्छ होइन।
जस्तै राज संस्था फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यही भएर मैले त्यस्तै खालको वाहवाही कमाउनलाई वाह राजालाई पनि कारवाही गर्यो यार, अथवा राजाको नि सम्पत्ति छानबिन गर्यो यार भन्ने हकमा त त्यो चाहिँ मान्छेले ठिकै मान्लान् होइन, त्यो हो होइन।
तर यसले के असर पर्छ यो जुन छानबिन समितिलाई?
अब नभएदेखि त कति चाहिँ भनौँ न दरबार हत्याकाण्डपछिकै सम्पत्तिको विषयमा मैले राजाले त्यसरी केही बोलेका छन् जस्तो लाग्दैन होला। अब विगतका दिनहरू मैले भनिहालेँ नि, विभिन्न ठाउँहरूमा जग्गा जमिन आदि इत्यादि के विभिन्न कुराहरू भने चाहिँ भन्ने कुरा होलान्, व्यापार बिजनेस व्यापार व्यवसाय अथवा चाहिँ कुनै बेलामा के भन्छ त्यसलाई चाहिँ प्रत्यक्ष उनीहरूको शासन हुँदाखेरि कहीँ केही गरेर राखेको रहेछ भने त्यसको पनि खोजी तलासी गर्ने पर्ने कुराहरू भन्ने होलान्, गरौँ होइन, राजाको टोटल सम्पत्तिको छानबिन गरेर उनलाई कति छोडिदिनुपर्छ, अरू सरकार चाहिँ राज्यमा ल्याउन नै पाइयो के। तर त्यो गर्नुभन्दा पहिला होइन यहाँ चाहिँ खुलेआम भ्रष्टाचार गरेर बर्ब लुट गरेकाहरूको त गर्न पर्यो नि,
तर व्यापारीहरूलाई त भट्टाभट पक्राउ गरिरहेछ त्यो सरकारले।
गर्नुपर्छ, त्यही हो मात्रै, त्यही पूर्वाग्रह हुनु भएन, प्रतिशोध हुनु भएन है, कसैलाई भनौँ न पक्षपात हुनु भएन कानुनले।
आफ्नो र पराई छुट्याउनु भएन।
त्यही भएर अझै मैले त के भनिसकेको छु भनेदेखि सम्भवतः त्यो खालको कानुन यिनीहरूले बनाएका छैनन् है। बरु द्रुत गतिमा होइन दुई चार दिन कति लाग्ने हो संसद बसेर त्यो खालको कानुन पारित गर्न पर्यो। कानुनमा कहाँ कहाँ बाधा अडचनहरू छन् त्यो खुलाउन पर्यो, त्यो गर्न यिनीहरूले गरेका छैनन् है। आयोग सायोगको त त्यो हुँदैन। मेरो विवेकले त साह्रै काँचो काम है, र जुन आयोगलाई देखाएर यिनीहरूले कारबाही गरेका छन् नि त्यो पूर्वाग्रही आयोगको प्रतिवेदनबाट यिनीहरूले अगाडि बढ्दाखेरि यिनीहरू फस्छन्, यिनीहरूलाई गाह्रो पर्छ। मैले अहिले भने जस्तै गाह्रो पर्छ के, बाउलाई अपहेलना गरे जस्तै होइन भनौँ न, अथवा बाउलाई मात्रै होइन के, आफ्नो अर्को व्यक्ति आफ्नो छिमेकीलाई पनि चाहिँ उसको गल्ती छैन भनेदेखि त उसलाई हेला गर्न पाइँदैन के, ऊ पनि मानव हो के।
के हतार गरेको हो र यसमा? जस्तै प्रक्रिया र विधिगत, जस्तै प्रक्रिया विधिगत रूपमा चाहिँ लानु पर्थ्यो भन्नु खोज्नु तपाईँ?
हो, त्यो चाहिँ मैले कमजोरी देख्छु है, त्यो चाहिँ मैले कमजोरी देख्छु।
त्यहाँ चाहिँ पहिला पक्राउ भयो, त्यसपछि अनुसन्धान।
यो त्यही वाहवाही खानलाई होला होइन, वाहवाहीले हुँदैन के।
तर सबै जनताले त
मैले फेरि पनि माओवादीको उदाहरण दिन्छु के, 64 साल पछाडि होइन चाहिँ माओवादीको खुब वाहवाही भयो के होइन, कतिसम्म त्यो के हो भने के खुब गर्यो नि प्रचण्डले भनेर हिजोका पहिलादेखि काङ्ग्रेस भएका एमाले भएका व्यक्तिहरूले पनि प्रचण्डको प्रशंसा गरेका व्यक्तिहरू देखिए के, भेटिएका थिए के।
जस्तै जनताको हजुर अह
अब ती चाहिँ अहिले पनि होला नि समाजमा, तर अन्ततोगत्वा त्यो वाहवाहीले काम गर्दो रहेछ के। मैले अघि नै भने नि, त्यस हुनाले त्यो एकजना उत्तेजनात्मक होइन चाहिँ त्यो खालको चाहिँ आत्मप्रशंसा होइन, त्यो खालको चाहिँ मनोविज्ञान राख्नु हुँदैन। यदि साँच्चै नै अब यिनीहरूले त आफूहरूले ठुलो जिम्मेवारी पो महसुस गर्न पर्यो त, कहीँ पनि ठेस नलाग्ने गरी काम गर्न पर्यो त, अनि बल्ल पो सफल हुन्छ नि त। यो त सरकार अब भनौँ न, फेरि अर्को एउटा चाहिँ विडम्बना छ नेपालमा हेर्नुहोस्, यहाँ त चाहिँ दुई तिहाईको सरकार त पटक पटक गिरेको छ है। लगभग 70-80 वर्षदेखि यहाँ चाहिँ 5 वर्ष कार्यकाल धान्ने त कोही पनि सरकार बन्न सकेन होइन। काङ्ग्रेसले पनि धेरै पटक बहुमत ल्याएको रहेछ, सकेन होइन। कम्युनिस्टहरूले त एकपटक चाहिँ दुई तिहाई जसो नै ल्याएका थिए, सकेनन्, आफू नै बिग्रिए। अहिले पनि त्यस्तै छ। विदेशहरूको मामलामा नि त्यस्तो देखिन्छ। तपाईँको यहीँ नजिकैको उदाहरण हेर्नुहोस्, बङ्गलादेश, शेख हसिनाले चाहिँ दुई तिहाई ल्याएको भन्दा बढी थियो उनको होइन, 6 महिना जस्तैमा हो क्यारे भागेर हिँड्नु पर्यो।
भागेर हिँड्नु पर्यो। जस्तै यो सरकारको चाहिँ के देख्नुहुन्छ?
त्यस हुनाले मैले के हो भने यो जुन खालको उन्माद आउँछ नि, सत्ताको उन्माद, शक्तिको उन्माद होइन, पुलिस आएको छ, आर्मी आएको छ, सोलुट हानेको छ होइन, पुलिस कर्मचारी ब्युरोक्रेसीहरूले सबैले वाह वाह गरेका छन्, मिडियाले वाह वाह गरेका छन्, त्यसमा मक्ख परियो भनेदेखि गयो होइन। दिन रात है आफूले विगतमा के के गल्ती गरियो त्यसको कसरी प्रायश्चित गर्ने हो, त्यो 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 गल्तीले त यदि अमानवीय गल्ती गरिएको रहेछ भनेदेखि त त्यसले त हुँदैन होइन। तपाईँको अस्ति भर्खर एउटा संजोगले मैले एउटा उदाहरण दिएको, एकजना आर्मीमा, अहिले पनि आर्मीमै हुनुहुन्छ तर उहाँलाई अलिकति त्यहाँ सेन्सर लगाएको छ, मेजरभन्दा माथिको के चाहिँ जर्नल होला सायद। अनि ग्रह यसो ज्योतिष यहाँ त ग्रह हेराउन आउँछन् नि, मैले चाहिँ फ्याट्ट के भनिदिएँ भने चाहिँ अब ग्रह हेरेँ, ग्रह त राम्रो देखियो तर तपाईँलाई अब्जेक्सन आयो भन्ने है, उहाँलाई त्यस्तै परेछ के है। अब तपाईँले घमण्ड नगर्नुपर्ने है, उन्माद गर्न नगर्न पर्ने, त्यो गर्नुभएछ क्यारे है। अनि त्यति मात्रै होइन, तपाईँको अलि तपाईँले जस्तो तपाईँ आफूले नसोचेकै पद प्रतिष्ठा प्राप्त गर्नुभएको रहेछ। तर त्यो पाइसकेपछि मैले यो पाएकोमा चाहिँ गर्व गर्छु भनेर तपाईँले आफूले मान्न पर्ने कुल कुलाएन पितृहरूको सम्झना गर्नु भएन कि भने के नभन्दै त बिहा गरेर छोराछोरी चाहिँ ठुल्ठुला भइसकेका रहेछन्, चाहिँ कुल कुलायनको त मलाई ऊ नै भएर रहन्छ है। श्रीमती आउनु भएको थियो, खै गुरु म त गएको छैन, मलाई त थाहा भएन भन्न खोजेको कुरा यो के है। जिम्मेवारी सँगसँगै उसले निभाउन पर्ने दायित्वहरू हुन्छन् के होइन, त्यहाँ चाहिँ दायित्व पुरा गर्न सकिएन, कर्तव्य पुरा गर्न सकिएन, निष्पक्षता हुन सकिएन, अनुशासनमा बस्न सकिएन भने त गइन्छ त, प्रचण्डको चाल हुन्छ त, नकचरो भएर खिस्सा हाँस्दै जानुपर्छ त संसदमा। नभएदेखि त एक छत्र चाहिँ माओवादीले राज्य गर्नुपर्ने हो नि त अहिले त होइन, चाहिँ साम्यवादी शासन ल्याउनु पर्ने हो नि त। त्यस्तो युद्ध गरेको पार्टीले युद्ध गरेको नि, जुन पाए सबै मुलुकमा त्यस्तो युद्ध भएका छैनन् नि है। हतियार उठाइसकेर अनि सत्तामा आइसकेपछि त त्यो खालको हुनुपर्ने थियो नि होइन। त्यति बेला बहुमतमा थियो, ठुलो पार्टी भएको थियो भनेदेखि अझै बढाउँदै जान गएर दुई तिहाईभन्दा बढी ल्याएर एक छत्र होइन, उत्तर कोरियामा चाहिँ भए जस्तो, चाइनामा भए जस्तो, म त फेरि तानाशाही हिसाबमा भन्न खोजेको होइन, फेरि उत्तर कोरियाको यसरी त्यो शक्तिशाली के होइन, एक खालको चाहिँ डिक्टेटर हुन्छ शासन पद्धति होइन, तर जनता सन्तुष्ट हुन्छन् भनेदेखि त केही फरक पर्दैन नि त। जनताको भविष्य बनेको छ, देशको भविष्य बनेको छ, राष्ट्रियता बनेको छ, देशको आर्थिक स्तर चाहिँ उकासिएको छ भनेदेखि त चाहिँ नियम कानुन अलिकति कडा भएर त केही हुँदैन नि त। खै त्यो हुनुपर्ने थियो, त्यो भएन नि, पर्खनु पर्ने त्यो भएन नि माओवादीको हो।
जस्तै अब अर्को गुरु, अब फेरि अब अर्को प्रसङ्ग।
त्यो त हामीले छर्लङ्ग हेरिएको छ। मैले अस्ति एउटा कसको चाहिँ इन्टरभ्यू देखेको थिएँ कि एउटा छुट्टै कुर्ची बनाएर प्रचण्डलाई अगाडि राख्नुपर्छ अरे के उसले भनेको, मलाई त्यो चाहिँ बडो युनिक लाग्यो। हेर्नुहोस् है, त्यो हेर्नुहोस् है, तपाईँहरूले पनि त्यस्तै गल्ती गर्नुभयो भने प्रचण्ड जस्तै एक्लै हुनुपर्छ भनेर स्याम्बोल गर्ने अरे के त्यो चाहिँ होइन।
प्रचण्डलाई छुट्टै कुर्सी बनाएर संसदमा राख्नुपर्छ।
त्यो त सम्झिरहन पऱ्यो नि। अहिले ओ फेरि अरू प्रधानमन्त्रीहरू हारेका अवस्था होइन, र विगतका प्रधानमन्त्रीहरू अरू हारेका छन्, उनी मात्रै जितेका छन् के, उनी मात्रै संसदमा पुगे।
उहाँ मात्रै संसदमा हुनुहुन्छ यतिखेर।
त्यो त उदाहरण हो के, त्यो उनले अभिमान गर्नु पर्दैन, उसले त्यो महसुस गर्नुपर्छ होइन, र अरूले पनि उनलाई हेर्नुपर्छ होइन। भोलि म फेरि एक्लै प्रचण्ड जस्तै एक्लै प्रस्तुत हुने कि यस्तै अहिले जस्तो गरिमामय छ त्यस्तै गरी सबै नेपालीको चाहिँ भएर प्रस्तुत हुने भनेर त्यो त आइराख्नु पऱ्यो क्या। मलाई चाहिँ डर भनेको त्यति छ है। अहिले चाहिँ क्या बात भयो होइन, चाहिँ यो भयो होइन, यसरी चाहिँ आयो होइन, अब भाइ बहिनीहरू सत्तामा पुगे। म भाइ बहिनी नै भनेको छु है, हुन त मभन्दा ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ त्यहाँ होइन, तर मैले यो शब्द अधिकांशहरू त्यसरी जानुभएको छ। उन्माद नआओस्, उन्मादले भ्याउँछ, मदहोसले भ्याउँछ है, सिद्ध्याउँछ।
जस्तै अब
त्यसैले उन्मादले सिद्धिएका हुन्। काङ्ग्रेस सिद्धियो, पतन भयो है, त्यति मात्रै भनौँ न।
काङ्ग्रेस के अब फुटको सङ्घारमा जाँदैछ भन्ने पनि हल्ला छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसो गरौँ, अहिलेलाई यो मजाक मात्रै नउडाउँ। हेर्नुहोस् है, घरिघरि मलाई त काङ्ग्रेसलाई मजाक उडाउनु मन पनि लाग्छ के, किनभने म काङ्ग्रेससँग जोडिएको व्यक्ति थिएँ र मैले त्यसो गरेको। मेरो बुवालाई गाउँमा गिर्जा भन्थे, गाउँको गिर्जा भन्थे के मेरो बुवालाई होइन।
गाउँको गिरिजा प्रसाद कोइराला।
त्यही भएर त्यो कतै कतै त्यो सम्बन्ध भएको हुनाले, अनि फेरि मेरो बुवा चाहिँ स्वर्गारोहण भएर मेरो घर बाँके जिल्लामा हो। बाँके जिल्लादेखि चाहिँ हामीले देवघाट लिएर आएको के पार्थिव शरीरलाई। अनि त्यो काङ्ग्रेस पार्टीका व्यक्तिहरू चाहिँ भदौको महिना थियो, झरी थियो, त्यो झरीमा पनि देवघाटसम्म आउनु भएको, आएर पार्टीको झन्डा उडाउनु भएको होइन। अनि त्यो भएको हुनाले मेरो त्यो एक खालको त्यो सम्बन्धले मैले उनीहरूसँग अलिक मजाक उडाइरहन्छु, बेला बेला मैले घोची पनि रहन्छु होइन। त्यो नेपाली काङ्ग्रेस होइन, यो विदेशी काङ्ग्रेस हो भन्छु, यो काङ्ग्रेस होइन कालो काङ्ग्रेस हो भन्छु, त्यो मेरो अधिकारले भन्छु। तर मैले चाहिँ केही समय यता चाहिँ मैले काङ्ग्रेसलाई भोट दिएको छैन है, फेरि त्यो म खुलेरै भनिदिन्छु होइन। काङ्ग्रेस त्यो भनिहालेँ नि, विदेशी काङ्ग्रेस भयो, त्यसपछि छोडियो। अनि त्यो स्थिति तर पनि एउटा चाहिँ मलाई केही समय प्रकाश कोइरालासँग एउटै संस्थामा उनी अध्यक्ष र म प्रवक्ता भएर काम गर्ने मौका मिलेको थियो। मैले केही कुराहरू उहाँसँग सुन्ने, उहाँका विचारहरूसँग यसो उठबस गर्ने मौका पाएको थिएँ। काङ्ग्रेसलाई जसरी कृष्णप्रसाद कोइरालाले देखि चाहिँ त्यो आयो, बीपी कोइरालाको उसमा बिचमा केही केही कुराहरू उहाँहरूका अलिकति कमी कमजोरीहरू पनि छन्, नभएका होइनन्, त्यो अहिले केलाउनु परेन। तर पनि जुन खालको पृष्ठभूमि बनाएर आयो देशमा त्यो समयमा, त्यो खालको समयमा शिक्षाको स्तर एकदमै न्यून हुँदाखेरिको अवस्थामा पनि हैन, राणाकालदेखि चाहिँ जसरी आयो त्यो स्थितिलाई हेर्दाखेरि उयो भनिन्छ कि एउटा हिङ नभए पनि हिङ बाँधेको टालो भन्छन् के है, त्यो अझै चाहिँ मरिसकेका छैन। यसरी बुझौँ, काङ्ग्रेसले सुध्रिन चाह्यो भने है, यो गगनको यो जुन गगनको चाहिँ यो गनगनले हुँदैन है। मैले चाहिँ उहाँले विशेष महाधिवेशन गर्नु गल्ती गर्नुभएको हो के, मैले अब यो विषयमा पछि भनौँला, चाहियो भने, अहिले चाहिएन, त्यो तरिकाले हुँदैन। अलिक जुन जुन खालको चेतना आउनुपर्छ त्यो चेतना आइसकेको अवस्था छैन, त्यो चेतना आयो भने त्यसरी। र कम्युनिस्टहरूको हकमा पनि तपाईँको जुन पुष्पलालहरूदेखि लिएरको जुन एउटा सङ्घर्ष छ, त्यो भनौँ न एक प्रकारको हक अधिकारको पक्षमा चाहिँ जुन काम गरे नि, त्यो इतिहास पढियो नि हामीले, त्यो पनि त्यसले गर्दाखेरि पनि अझै पनि यिनीहरूलाई पनि सुध्रिने समय दिएको हो।
हजुर।
सुध्रियो भनेदेखि चाहिँ हुन्छ।
काङ्ग्रेस र एमालेलाई सुध्रिने अवस्था दिएको अहिलेको सरकारले अथवा जनताले भनौँ न।
हो, त्यो हो, त्यो हो। अझै एउटा कुरा मैले यिनीहरूको अलिकति के बुझिएन भन्नु होला भने कम्युनिस्टहरूले चाहिँ कोसिस गरे होइन, यहाँ त कस्तो छ भन्नु होला भनेदेखि मैले अझै अर्को एउटा कुरा के बताइदिनु पर्ने बताउन आएको छु, त्यो चाहिँ तपाईँसँग नि बताएको छु पहिला पनि, फेरि अझै नसुनेकाले सुन्दा जुन संविधान बनेको छ नि, संविधानले राम्रो गर्न दिँदैन के, संविधानको गराले राम्रो गर्न दिँदैन है।
72 सालको संविधानले राम्रो गर्न दिँदैन भन्नुभएको छ तपाईँले। अह।
त्यही भएर यो चाहिँ बडो छ। त्यही भएर अहिले भन्न त सायद त्यो कुरा कतै कहीँ कतै सुनवाई भएको छ कि मैले भनिरहेको छु नि त, त्यहाँ पनि कोही पुगेका छन् कि त ती एक सय कति 82 जना मध्येमा नि त्यो मैले भनेको सुनेका मान्छेहरू पनि छन् कि संसद संशोधनका के अरे संविधान संशोधनका कुराहरू आछन्।
संशोधन गर्ने कुरा उठिरहेको छ त्यतिखेर।
तर संविधान संशोधनले मात्रै पनि है त्यो उपचार मात्रै हो के। तर तपाईँ जन्मजात चाहिँ अपाङ्ग भएर जन्मिनु भयो, जुन अर्गान्स अपाङ्ग छ त्यसलाई चाहिँ सामान्य न्युट्रिसन दिने काम त गरियो, तर सबलाङ्ग त बनाइदिँदैन नि त्यो उपचारले। कतिपय अपाङ्गता त्यस्तो हुन्छ नि, जस्तै मानिलिनुहोस् पोलियो होइन, उयो मेन्टेन्स मात्रै हुन्छ के, त्यस्तै हो है संशोधन भनेको। उनीहरूलाई चेतना होस् है। अनि त्यो मैले यतातिर कम्युनिस्टहरूकोमा पनि लगेर जोड दिन लागेको, मैले त्यही भन्ने गरेको छु र जोड दिन लागेको। तिनीहरू त कोसिस त राम्रो गरेका हुन् नि होइन, तर के भयो भने त्यो संविधानले के गर्छ भने विदेशी चलखेललाई हाबी गराइदिन्छ के। तपाईँको कहिले मिलाइदिने, कहिले फुटाइदिने, कहिले पिटाइदिने, कहिले मिठाई खुवाइदिने, यी सबै कुराहरू चाहिँ यहाँ प्रयोग भइरहेको छ क्या।
कहिले भगाइदिने।
त्यो के अरे सुधीर कसको एउटा छ नि किताब प्रयोगशाला होइन, यो देश प्रयोगशाला भइरहेको छ के। अब यिनीहरूले आफू कतिसम्म प्रयोग बनिरहन्छन्, प्रयोगको पात्र बनिरहन्छन्। यो नयाँलाई पनि त्यही त भनिरहेको छु मैले। यो भन्दै गर्दै गरेको यो चाहिँ मैले प्रेम सँगसँगै पनि उनीहरूको चरित्रमा मेरो प्रश्न चिन्ह छ के।
जस्तो अब विदेशी यो ग्रहले चाहिँ दुःख दिने कतिको सम्भावना छ नेपाललाई?
त्यही त भन्दैछु मैले, त्यही त भने मैले संविधानको कुरै ल्याएको होइन, विदेशी चलखेल हाबी हुने कन्डिसन त्यसले दिइरहेको छ होइन, त्यो कुरा दिइरहेको छ।
अझै पनि दिइरहेको छ।
अनि त्यो भएर त्यो हो। अनि अब यो सबै कुरामा यिनीहरूले कतिको विचार पुर्याउन सक्छन् भनेर नभएदेखि त तपाईँको भनौँ न त्यो ग्रहले त काम गर्छ नि। हेर्नुहोस्
त्यो पिरोले नै काम गरिरहेको छ त्यो ग्रहले।
होइन, जस्तो हेर्नुहोस् न, 72 सालमा संविधान जारी भयो, 82मा 10 वर्षमा ठ्याक्कै चाहिँ 10 वर्ष पुग्ने पुग्ने बेलामा भयो, विध्वंस भयो।
एक किसिमले भन्ने हो भने संविधान मिचियो, संविधान कार्यान्वयन भएको होइन नि। फेरि तसै चाहिँ संविधानलाई चाहिँ जेन तेन त्यो भनौँ न क्रमभङ्ग भइसकेको संविधानलाई फेरि वैधता दिने काम नभएको हो, न त होइन। संविधानले त सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न दिँदैन होइन, यी कुराहरू छन्। अनि तपाईँको 72 साल पछाडिका कन्डिसनहरू हेर्नुहोस् न है, कतिपटक चुनाव भयो होइन, कतिवटा सरकार बने होइन, त्यसलाई हेर्न सकिन्छ नि त। अनि यदि संविधान राम्रो हुन्थ्यो भने त यो हुन्थेन नि त
यस 72 सालको संविधानले अहिलेसम्म पिरो लिइरहेको छ।
है। संविधान यस्तो, त्यही भएर बडो यो यसको अध्ययन गरेकाले बुझ्छन् यो कुरा होइन, सबैले बुझ्न सक्दा रहेछन् कि। त्यही भएर मैले कतिपय कुराहरू चाहिँ तिम्रो आँखाले कति देख्न सक्छ होइन, तिमीले देखेको कुरालाई नै मात्रै तिमीले हो भनेका छौ के, तिम्रो आँखाले देख्न नसकेको कुरालाई त होइन छैन भनेका छौ के, त्यो हुँदाखेरि बिग्रियो नि त होइन। त्यसभए त यो कोठाभन्दा बाहिरपट्टि संसारै छैन भन्ने त मैले त्यो त होइन होइन, त्यो कुरा हो के, ग्रहले बताउने कुरा त्यो हो होइन। त्यस हुनाले तिम्रो विवेकले देखेन, तिम्रो बुद्धिले देखेन, तिम्रो चेतनाले देखेन भन्दैमा त्यो नमान्ने कुरो त हुँदैन। व्यवहारमा त देखियो त, मैले भन्दै आएको छु, संविधान जारी भएदेखि भनेको छु यो संविधानले देशको हित गर्दैन भनेर भनिराखेको छु, त्यस्तै नै भइरहेको छ।
हस् हस् कुरो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, छुट्छौँ।
जय होस्।
नमस्कार।